साथीहरु तपाईलाई पुनः स्वागत छ टेक्निकल भिजन युट्युब च्यानलमा। साथीहरु आजको भिडियोमा चाहिँ मैले नेपाली सेनाको सैन्य पदको विज्ञापन खुलिसकेपछि तपाईको कहिलेसम्म फारम भर्ने मिति र तपाईको दरखास्त दस्तुर, आवश्यक न्यूनतम योग्यता, तपाईको चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ कति चाहिन्छ, त्यसपछि तपाईको शारीरिक योग्यता कति हुनुपर्छ, तपाईको हाइट वेट र तपाईको अब आँखाको कलर भिजनको कुरा गर्दाखेरि सम्पूर्ण अपडेट चाहिँ मैले यस भिडियोमा चाहिँ जानकारी दिनेछु। साथीहरु आजको यो भिडियो चाहिँ तपाईहरुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरु। सो गाइस, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला र आफ्नो साथीहरूलाई चाहिँ सेयर गरिदिनुहोला। सब्सक्राइब नगरेको साथीहरूले चाहिँ तल रातो कलरको सब्सक्राइबमा गई सब्सक्राइब गरी बेल आइकन आउँछ, बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ साथीहरू। यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ मैले तपाईलाई चाहिँ दरखास्त फारम पेश गर्ने मिति र स्थान चाहिँ तपाईको लागि चाहिँ जानकारी गराउँछु। दरखास्त पेश गर्ने मिति तपाईको 2078 12 महिना 17 गते चाहिँ तपाईको चैत 17 गतेदेखि तपाईको चाहिँ 2079 1 महिना 16 गते वैशाख 16 गतेसम्म रहेको छ साथीहरू। दोब्बर दस्तुर बुझाइ मिति 2079 1 महिना 17 गतेदेखि मिति 2079 1 महिना 23 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ भनेको छ। तपाईँको चाहिँ 78 12 महिना 17 गतेदेखि 16 गतेसम्म, अब वैशाखको 79 वैशाख 16 गतेसम्म चाहिँ तपाईँको चाहिँ डबल दस्तुर रहेको छैन। र अब चाहिँ तपाईँको चाहिँ मिति 2079 1 महिना 17 गतेदेखि चाहिँ 23 गतेसम्म चाहिँ तपाईँको दरखास्त चाहिँ भर्दाखेरि चाहिँ डबल दस्तुर लाग्नेछ। तपाईँले चाहिँ यस मिति भित्र चाहिँ तपाईँले नेपाली सेना सैन्य पदको चाहिँ विज्ञापनमा चाहिँ तपाईँले दरखास्त दिन सक्नुहुन्छ। यहाँ ख नम्बरमा भनेको छ, दरखास्त फारम वितरण तथा पेश गर्ने स्थान सम्बन्धित भर्ना केन्द्रहरूबाट नै दरखास्त फारम वितरण गरिनेछ र उल्लेखित स्थानमा नै पेश गर्नुपर्छ। तपाईँले चाहिँ दरखास्त फारम वितरण तथा पेश गर्ने स्थान सम्बन्धित भर्ना केन्द्रहरूबाट नै चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र अब चाहिँ तपाईँको 5 नम्बरमा रहेको छ दरखास्त दस्तुर भनेको छ। कमा रहेको छ दरखास्त फारम बुझाउँदा रु 150 रुपैयाँको दस्तुर तथा सोही विज्ञापनमा एक भन्दा बढी समूहमा दरखास्त दिएका प्रत्येक समूहको लागि 20% दरले थप दस्तुर लाग्नेछ। साथै सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको बैंक खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बर परीक्षा शुल्क खातामा जम्मा गर्नु भई सोको सकल भाउचर तथा प्रतिलिपि एक एक प्रति एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ। तपाईँको चाहिँ अब त्यस ठाउँबाट चाहिँ तपाईँलाई चाहिँ अब ब्याङ्कमा चाहिँ तपाईँले भाउचर बन्नु परेमा चाहिँ तपाईँले चाहिँ त्यो भाउचर चाहिँ तपाईँले त्यो भर्ना भएको अथवा तपाईँले फारम भरेको ठाउँमा पनि बुझाउनु पर्नेछ त्यो एउटा प्रतिलिपि त्यसको चाहिँ। र 6 नम्बरमा रहेको छ अब चाहिँ आवश्यक योग्यता तपाईँको कमा न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ भनेर चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु। एकदमै इम्पोर्टेन्ट रहेको छ। धेरै साथीहरूको चाहिँ भर्ना हुँदाखेरि डकुमेन्टहरू बिग्रिरहेको हुन्छ, त्यसैले चाहिँ तपाईँले यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर सुन्नुहोला। शैक्षिक योग्यता रहेको छ क कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। तपाईँले चाहिँ अब नेपाली सेनाको सैन्य हुनको लागि चाहिँ 8 पासदेखि माथि लग्ने गर्छ। कक्षा 8 पास उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। तपाईँ 10 अथवा तपाईँ माथिल्लो 9 र 10 जानुभएको छ भने पनि तपाईँले चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्र चाहिँ अनिवार्य रूपमा चाहिँ बुझाउनु पर्नेछ। र कक्षा 8 उत्तीर्ण प्रमाणपत्र न्यूनतम 8मा चाहिँ तपाईँको 2 GPA चाहिँ हुनुपर्ने, अनिवार्य हुनुपर्ने हुन्छ। र कुनै विषयमा पनि D plus भन्दा कम नहुनु हुने, तपाईँको चाहिँ D plus भन्दा कम हुनु हुँदैन। र अब चाहिँ खमा रहेको छ एसएलसी, एसईई अथवा एसएलसी तथा एसईई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेले चाहिँ पेश गरेको प्रमाणपत्र मध्ये माथिको शैक्षिक योग्यताको प्रमाणपत्र न्यूनतम 2 GPA चाहिँ अनिवार्य हुनुपर्नेछ तपाईँको एसईई र एसएलसी छ भनेपछि। र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने, तपाईँको D+ भन्दा चाहिँ कम हुनु भएन साथीहरू। साथै यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी एसईई सहित हासिल गरेको सबै शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। तपाईँले चाहिँ एसएलसी र एसईई सहित हासिल गरेका सबै शैक्षिक योग्यताका प्रमाणपत्र चाहिँ प्रतिलिपि चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ साथीहरू। र अब चाहिँ एकदमै इम्पोर्टेन्ट अर्को रहेको छ ख नम्बरमा शारीरिक योग्यता चाहिँ। अब चाहिँ तपाईँको शारीरिक योग्यतामा चाहिँ के के कुराहरू पर्दछ त्यस सम्बन्धी जानकारी गराउन चाहन्छु। भिडियोलाई चाहिँ एकदमै स्किप नगरेर हेरिदिनु होला साथीहरू। यहाँ चाहिँ पुरुषको लागि रहेको छ।
उचाइ अब पुरुषको लागि चाहिँ न्यूनतम 5 फिट 3 इन्च हुनै पर्ने हुन्छ, त्यसभन्दा चाहिँ कम हुनु हुँदैन, बरु बढी भए केही फरक पर्दैन। उचाइ न्यूनतम चाहिँ 5 फिट 3 इन्च हुनै पर्ने हुन्छ। अब चाहिँ छातीको कुरा गर्दा नफुलाउँदा न्यूनतम तपाईको 32 इन्च हुनुपर्ने हुन्छ र फुलाउँदाखेरि चाहिँ तपाईको न्यूनतम 34 इन्चभन्दा बढी हुनुपर्ने हुन्छ। तपाईको छाती नफुलाउँदा 32 इन्च र फुलाउँदा 34 इन्च हुनुपर्ने हुन्छ। यदि तपाईमा यो छ भने तपाईले दरखास्त फारम भर्दा हुन्छ। र ओजनको कुरा गर्दाखेरि न्यूनतम 50 केजी, पुरुषको लागि चाहिँ 50 केजी हुनै पर्ने हुन्छ, यानि कि 110 पाउन्ड भनेको 50 केजी हो। तपाईले चाहिँ 50 केजी हुनै पर्ने हुन्छ। यदि कम छ भने तपाईले कसरी हुन्छ आफ्नो वेट बढाउन सक्नुहुन्छ र यदि बढी छ भने 50 केजी भन्दा केही फरक तपाईको त्यति पर्दैन। र अब चाहिँ महिलाहरूको लागि चाहिँ रहेको छ यो चाहिँ कमा चाहिँ उचाइ महिलाहरूको लागि उचाइ न्यूनतम 5 फिट हुनै पर्ने हुन्छ। तपाईले चाहिँ महिलाहरूले चाहिँ 5 फिट यदि तपाईँ हुनुहुन्छ भने तपाईले पनि दरखास्त फारम भर्न सक्नुहुन्छ। र तपाईको ख नम्बरमा ओजन भनेको छ। ओजनको कुरा गर्दाखेरि न्यूनतम चाहिँ 40 केजी चाहिँ हुनै पर्ने हुन्छ, यानि कि 88 पाउन्ड चाहिँ हुनै पर्ने हुन्छ महिलाको हकमा चाहिँ। यो नेपाली सेनाको सैन्य पदमा भर्ना हुनको लागि चाहिँ तपाईँ महिलाहरूको लागि चाहिँ न्यूनतम उचाइ चाहिँ 5 फिट र ओजन चाहिँ न्यूनतम 40 केजी हुनुपर्ने हुन्छ। अब चाहिँ कैफियतमा रहेको छ चस्मा प्रयोग, यो कलर भिजनको कुरा रहेको छ। चस्मा प्रयोग गर्ने भएमा त यदि तपाईँले चस्मा प्रयोग गर्नुहुन्छ भने आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने, तपाईँको चाहिँ ±2 भन्दा चाहिँ बढी कमजोर हुनु भएन। यो चाहिँ तपाईँले चाहिँ एकदमै ध्यान दिनुहोला। तपाईँको यदि आँखा एकदमै कमजोर छ भने चाहिँ ±2 भन्दा कम छ भने तपाईँले चाहिँ त्यसमा चाहिँ दरखास्त दिन सक्नुहुँदैन साथीहरू, किनभने चाहिँ तपाईँलाई चाहिँ कलर भिजनमा फालिन्छ, त्यसैले तपाईँले राम्रोसँग देख्न सक्नुहुने हुनुपर्ने हुन्छ। अन्य योग्यता भनेको छ उल्लेखित पदमा उम्मेद्वार स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्नेछ, तत्कालै कुनै राजनीतिक दलको सदस्य नरहेको हुनुपर्नेछ, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको हुनुपर्ने हुन्छ, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। तपाईँ यस प्रक्रियामा तपाईँ चाहिँ नछिरेको हुनुपर्ने हुन्छ। तपाईँ एकदमै स्वच्छ निष्पक्ष हुनुपर्ने हुन्छ। साथै अन्य योग्यताको हकमा सैनिक सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2064 र सैनिक सेवा नियमावली 2069 संशोधन सहितमा उल्लेख भएअनुसार हुनुपर्नेछ। तपाईँको चाहिँ अब चाहिँ यो एकदमै तपाईँहरूको लागि चाहिँ महत्त्वपूर्ण रहेको थियो साथीहरू। मैले चाहिँ यो तपाईँलाई चाहिँ नेपाली सेनाको सैन्य पदको चाहिँ तपाईँलाई चाहिँ दरखास्त फारम पेश गर्ने मिति कहिलेसम्म रहेको छ, त्यसपछि दरखास्त दस्तुर तपाईँले कति भर्न सक्नुहुन्छ, दरखास्त दस्तुर बुझाउँदा चाहिँ तपाईँले रु 150 चाहिँ रुपियाँ चाहिँ भर्न सक्नुहुन्छ। र आवश्यक योग्यताको कुरा गर्ने साथीहरू, मैले चाहिँ न्यूनतम शैक्षिक योग्यताको तपाईँको चाहिँ मैले भनिसकेँ, कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। तपाईँ चाहिँ 8 देखि माथि चाहिँ लग्ने गर्छ र 9 र 10 उत्तीर्ण हुनेको लागि चाहिँ कक्षा 8 को प्रमाणपत्र चाहिँ अनिवार्य रूपमा चाहिन्छ र 2 GPA ल्याएको हुनुपर्ने हुन्छ अनिवार्य रूपमा। र एसएलसी को हकमा चाहिँ तपाईँ छ भने तपाईँले चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्र चाहिँ लग्नु पर्ने हुन्छ, 2 GPA हुनुपर्ने हुन्छ तपाईँको। अब शारीरिक योग्यताको पनि मैले विस्तृत रूपमा चाहिँ अलि जानकारी गराउँछु। फेरि पनि ऊ चाहिँ 5 फिट 3 इन्च हुनुपर्ने हुन्छ पुरुषको लागि र छाती नफुलाउँदा 32 इन्च हुनुपर्ने हुन्छ। तपाईँहरू पुरुषको लागि चाहिँ वजन चाहिँ न्यूनतम 50 केजी हुनैपर्ने हुन्छ, यानि कि 110 पाउन्ड र महिलाको वजन चाहिँ 40 केजी र उचाइ चाहिँ 5 फिट हुनै पर्ने हुन्छ साथीहरू। यो चाहिँ मैले महत्त्वपूर्ण अपडेट गराएँ साथीहरू। नेपाली सेनाको सैन्य हुनको लागि चाहिँ के के चाहिँ प्रक्रियाहरू चाहिँ हुनुपर्छ, कहिलेसम्म तपाईँको चाहिँ दरखास्त फारम भर्ने मिति रहेको छ, सम्पूर्ण जानकारी गराएँ साथीहरू। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई कृपया लाइक तथा सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको साथीहरूले चाहिँ तल रातो कलरको सब्सक्राइबमा गई सब्सक्राइब गरी बेल आइकन आउँछ, बेल आइकनलाई चाहिँ अल नोटिसमा क्लिक गरी हामीसँग जोडिनु होला भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु। नमस्कार।